हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, मैले अब यसपालि टमाटर अलिक सस्तो छ क्या, लगभग 100 को 1.5 किलो 2 किलो टमाटरको केचप सस बनाउँदैछु। त्यसको लागि मैले यहाँ 3 किलो टमाटर लिएको छु, चुकन्दर लिएको छु, प्याज लिएको छु, लसुन लिएको छु। चुकन्दर कलरको लागि मैले राम्रोसँग धोएर अनि यो टमाटर चाहिँ उभाउन दिएको छु। उभाउन दिएपछि यसरी 4 भागमा काटेँ। पछाडिको यो टुप्पाहरू चाहिँ यसरी फालिदिनुपर्छ, यसरी फालिदिएँ र यसरी 4 भागमा 4 टुक्रा 4 टुक्रा बनाएर काटेँ। अनि लसुन पनि यसमा एड गरेको छु, प्याज एड गरेको छु, चुकन्दरलाई काटेर एड गरेको छु। चुकन्दर कलरको लागि अब चुकन्दरको फाइदाहरू त हामी सबैलाई थाहा छँदैछ हैन, त्यसैले। अनि अलिकति मरिच पिरोको लागि थोरै मरिच पनि एड गरिदिएको छु, थोरै एक टुक्रा दालचिनी, एकदमै हेल्दी। अनि यसलाई मैले ढाकेर सानो आँचमा बसालिदिएको छु स्टिलको भाँडामा। पाकेर यत्तिको हुनुपर्छ साथीहरू। यत्तिको पाकिसकेपछि यसलाई चाहिँ ग्यास अफ गरेर अनि निकाल्दाखेरि हुन्छ। यत्तिको चाहिँ गलेकै हुनुपर्छ, अझ योभन्दा धेरै गलाउन सके अझ राम्रो। मैले चाहिँ यत्तिकैमै निकालिदिएँ। यसको रस मजाले आएको छ। यसको बिया चाहिँ अलिक थोरैवाला बियावाला छ कि यो टमाटर, त्यस्तो लिँदा अलिक राम्रो। र हाम्रो चाहिँ यो टमाटर लगभग 2-3 घन्टापछि सेलायो। सेलाइसकेपछि मैले यसलाई चाहिँ मिक्सरमा पिसेर यसको पेस्ट बनाउँदैछु। यसलाई पेस्ट बनाउने पहिला त राम्रोसँग मसिनो एकदम, अनि पेस्ट बनाइसकेपछि यसरी जालीले छानिदिने सबैलाई। यसरी जालीले छानिसकेपछि हाम्रो चाहिँ रस चाहिँ बाक्लो हुन्छ नि, अनि रसलाई यसरी छानेर पकाउनु पर्छ। पकाउँदा लगभग आधी घन्टादेखि 45 मिनट लाग्छ साथीहरू। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया एकपटक लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अब यहाँ छानेर भ्याएँ, बिया थोरैवाला युज गरेको थिएँ मैले, त्यसैले हेर्नु बिया अलिक थोरै नै छ। र अब यो रसलाई चाहिँ मैले पकाउनको लागि राखिदिएँ। यसलाई बिस्तारै चलाउँदै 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 पकाउनु पर्ने हुन्छ। अलिअलि उछिटिन्छ क्या चारैतिर पकाउँदाखेरि। एकदम राम्रो बच्चाहरूको लागि एकदमै टेस्टी, घरकै प्रिजर्भेटिभ फ्री। मैले चाहिँ प्राय छ महिना के अरे यस्तै बनाएर राख्छु। टमाटर सस्तो हुने बित्तिकै र यो सकिने बित्तिकै बनाइहाल्छु। अनि बच्चाहरूले यही खान्छन्। अलिकति नुन मैले यसमा एड गरिदिएँ, आफ्नो स्वादअनुसार कतिको खाइन्छ त्यही अनुसार। कसैले चाहिँ गुलियो अलि बढी मन पराउनुहुन्छ, कसैले नुनिलो। मैले नुन र चिनी ठिकै ठिकै मन पराउँछु। थोरै बिरे नुन पनि यसमा एड गरेको छु। गुलियोको लागि मैले यहाँ गुँड एड गरिदिएको छु, चिनी मिश्री जे एड गरे पनि हुन्छ। अनि यो हाम्रो चाहिँ टेस्ट गर्नको लागि एउटा प्लेटमा राखिदिने। यो मजाले उछिटिन्छ पकाउँदाखेरि त। अनि यसरी प्लेटमा राखिसकेपछि पानी छोडेन भने यो रेडी भयो भनेर बुझ्नुपर्छ। पानी नछोड्दाको अवस्थामा अब यसलाई मैले अझै 5-7 मिनट पकाउँछु र यो निकालिदिन्छु। पानी निस्केको छैन यसबाट, मैले तातै कोल्ट्याउँदा पनि निस्केको छैन, अझ सेलाएपछि त निस्किँदैन, एकदमै बाक्लो। अनि यो प्रिजर्भेटिभको लागि मैले अलिकति भेनिगर हालिदिएको छु र हाम्रो सस रेडी भएको छ। भिडियोलाई चाहिँ कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया साथ सहयोग सपोर्ट गरिदिनु होला। ल अब मैले चाहिँ यसलाई सेलाइसकेपछि यसलाई चाहिँ भाँडामा भरेर, मैले नयाँ भाँडा ल्याएको छैन कि, मैले वर्षौँ पहिला 3-4 वर्ष पहिला सस किनेर ल्याएको थिएँ, त्यही भाँडालाई घरमा पटक पटक युज गर्छु। सकेसम्म सिसाको जार प्रयोग गर्दा राम्रो। मसँग चाहिँ सिसाको अर्को यो डब्बा थियो, अनि यसरी प्रयोग गरेँ र अलि समयलाई ढुक्क। Thank you everyone, have a nice day, bye bye, see you next video, enjoy your day, bye bye.